भनेको सकारात्मक सोचका साथ सकारात्मक उद्देश्यका लागि गरिने हो भन्ने हामीले बुझ्नुपर्दछ र त्यसै हिसाबले ध्यानलाई अगाडि बढाउनुपर्दछ। साथीहरूले केही सुझावहरू दिनुभएको छ, योगीजीहरूले केही सुझावहरू दिनुभएको छ, म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। योग ध्यान जस्ता कुराहरूमा अलिक अभ्यस्त हुनुपर्दछ र त्यसमा त्यसको मर्म र त्यसको भाव अनुसार योग र ध्यान गर्नुपर्दछ भन्ने व्यक्ति हुँ। मैले अप्ठ्यारा दिनमा योगबारे अलिकति सुने र योगबारे अलिकति हेर्ने मौका पाएँ, मैले पढ्ने मौका पाएँ। सरकारको तर्फबाट के के गर्नुपर्छ, विद्यालयसम्म नयाँ पिँढीसम्म कसरी योग र ध्यानलाई पुर्याउने, यस सम्बन्धमा सरकारको ध्यान जानुपर्दछ र साथीहरूले अझ त्यसमाथि ध्यानाकर्षण गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। यो ध्यानाकर्षणलाई शिरोधार्य गर्न चाहन्छु। त्यसै गरेर कार्यस्थलहरूमा घरमा योग गरेर आउनुहोस्, घरमा ध्यान गरेर आउनुहोस्, केही छैन, तर ध्यान गरेको र नगरेको कार्यस्थलमा पाइन्छ। कति सेवाग्राहीलाई प्रसन्न चित्तले हँसिलो अनुहारले सेवाग्राहीलाई खुसी पारेर तत्काल सेवा उपलब्ध गराएको छ कि छैन, त्यसबाट घरमा ध्यान गरेको छ कि छैन भन्ने कुरा बुझिन्छ, योग गरेको छ कि छैन भनेर बुझिन्छ। कुनै योगी पनि बुर्क उफ्रिँदैन, झर्क रिसाउँदैन, कुनै ध्यानी पनि झनक्क रिसाउँदैन, अपशब्द बोल्दैन। जब ध्यानबाट टाढा हुन्छ अनि उसले प्रतिस्पर्धा मात्रै बुझ्छ। ध्यानले सकारात्मक प्रतिस्पर्धातर्फ लान्छ भने ध्यानको अभावले क्रोधी प्रतिस्पर्धातर्फ, स्वार्थी प्रतिस्पर्धातर्फ मान्छेलाई लान्छ। त्यसो भएपछि प्रतिस्पर्धा विकृत हुन्छ। हाम्रो समाज एउटा सभ्य सुसंस्कृत भएको समाज हो, सुसंस्कृतिको समाज हो। यो समाज अहिले अलिकति बिग्रिन खोज्दैछ, अराजकता जस्तो देखिन खोज्दैछ। यसलाई त्यसबाट मुक्त गर्ने सभ्य भाषा, सभ्य संस्कृति र सकारात्मक कामबाट आफूलाई अगाडि बढाउने र अगाडि अरूलाई पनि बढ्न मद्दत गर्ने ध्यान यसमा जोड दिन जरुरी छ। कसरी बेटर हुने भनेर त सोच्नु पर्यो नि, आफूलाई हेर्नु पर्यो, मेरा डिफेक्ट कहाँ छन्, मेरा कमी कहाँ छन्, म सग्लो मान्छे छु तर पनि मेरा कमी कहाँ छन् भनेर सोच्ने कुरा। त्यसर्थ कसरी यसलाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा कसरी लान सकिन्छ? हामीसँग संविधानले निर्दिष्ट गरेका, कानुनले निर्दिष्ट गरेका त्यस्ता मन्त्रालयहरू छन् र हामी निश्चितभन्दा बढी मन्त्रालय, 21वटा भन्दा बढी मन्त्रालय बनाउन सक्दैनौँ। त्यसो भएर यिनै मन्त्रालयहरूमा गाभेर स्वास्थ्य तथा आरोग्य मन्त्रालय, स्वास्थ्य तथा योग तथा आरोग्य मन्त्रालय भनेर त्यसलाई बनाउने कि अथवा अर्को नयाँ मन्त्रालय केही गर्ने कि आदि कुराहरू अलिकति व्यापक छलफल नगरिकन फ्याट्ट भन्न नसकिने भएको हुनाले मैले अहिले नभनेको। यसलाई हामी छलफल गरेर बाटो निकाल्छौँ र योग हाम्रो हो, ध्यान हाम्रो हो, हाम्रो भूमिले उत्पन्न गरेको यो ध्यान विश्वका लागि उपयोगी छ। यो एउटा अदृश्य जडीबुटी हो, सबभन्दा प्रभावकारी जडीबुटी। यो यस धरतीबाट उब्जिएर विश्वमा फैलिँदैछ। यसलाई हामीले विश्वव्यापी रूपमा फैलाउनु।